तपाईँको नाम के हो? नाम
जग्नी सोनाहा।
जग्नी सोना।
हजुर,
जग्नी सोना।
एकैछिन है, एकैछिन।
जग्नी सोनाहा,
ए,
अनि यो कुन ठाउँ पर्छ यो?
राजीपुर।
अहिले जुन यो खोलाबाट तपाईँहरूले यो सुन निकालिरहनु भएको छ नि, यो खोलाको नाम के हो?
हजुर। यिलो देख्न क्या हो कर्णाली।
अनि कहिलेदेखि तपाईँहरू यसरी यो सुन निकाल्दै आइराख्नु भएको छ?
कहिले भन्दा त अब म त जबसम्म थाहा पाउने भए, जबसम्म आफूले काम गर्ने जस्तो भएँ त्यहाँदेखि मैले जानेकै छु, अझसम्म यो काम गरेकै छु।
ए, तपाईँको बाजे बराजुहरूले पनि यो काम गर्नुहुन्थ्यो?
हुन पहिल्यैदेखि यो बाजे बराजुले काम गरेको त हामीले सिक्यौँ, नत्र अब हामीलाई के थाहा हुन्थ्यो पछिबाट।
ए, अनि तपाईँहरूको बाजे बराजुले कति सुन भेटाउनुहुन्थ्यो? तपाईँहरूले अहिले कतिको सुन भेटाउनुहुन्छ? आजकल सुन भेटिन्छ भेटिँदैन, के छ?
पहिला अरे थियो, पहिला धेरै थियो भन्थे पहिलाका पुर्खाहरूले, अब त कम छ पहिलाभन्दा। यो बर्खा सिजनमा हुन्छ, हुन्न त अलिअलि हुन्छ बर्खा सिजनमा, यो सिजनभरि हुन्न। मन त्यहाँदेखि पहिलाभन्दा अहिले त धेरै फरक छ, कम मिल्छ।
किन कम मिलेको?
अब किन भन्नाले पहिलाका पुर्खाले एक सिजन मात्रै धुन्थे अरे। ठुलो नदीमा बाढी आइसकेपछि ठुलो नदीमा पारी तिनीहरू नधुन जाने अरे, नदी घटिसकेपछि धुन जान्थे अरे तिनीहरू पहिलाका पुर्खाहरू। अब हामीले के गर्छौँ, जति खोला ठुलो भएपछि, जति पारी आएपछि हामीले नदीमा आजकलका हामी गइरहेको छौँ धुन। सिजनमा पनि धोइरहेको छौँ हामी, जति घाम भयो भने धोइरहेको छौँ, बर्खामा जति ठुलो नदी भयो भने धोइरहेको छौँ। पहिलाका पुर्खाले मात्र एकै सिजन मात्रै धुन्थे अरे, नदी घटेपछि मात्रै जान्थे अरे धुन अरे। त्यही हुनाले पहिला धेरै मिल्थ्यो अरे, आजकल कम मिल्छ भन्छन्। ए पहिलाको पुर्खाले भनेको यही हो क्या अरे, अब हामीले त थाहा पाएनौँ धेरै थियो कि कम थियो पहिलाका। हुन त पहिला धेरै हुन्थ्यो भन्न त सुन्यौँ।
तपाईँहरूको यो अन्य अरू पेसा छ कि यही पेसामा चाहिँ गुजारा चलाउनु?
अन्य पेसा छैन हजुर, यही खेतीबारी मात्रै हुन खेतीबारी भएकोले खेतीबारी गर्थे, गर्छन्, आजकल पनि गर्छन् अलिअलि, अनि आफ्नो पेसा पनि काम गर्छन्। यही अन्य पेसा के कि त बाख्रा पाल्नु पर्यो, कि त केही व्यवसाय गर्न सक्नु पर्यो, अरू त केही छैन हाम्रो हजुर।
एक वर्षभरिमा कति सुन भेट्नुहुन्छ?
अब त्यस्तो अनुगमन त त्यस्तो हुन्न, एक वर्षमा त हामी राख्न सक्दैनौँ। महिना महिनामा 4-5 दिन धुने फेरि बेचिहाल्ने, 4-5 दिन धुने फेरि बेचिहाल्ने, त्यस्तो त हामी लेख्न पनि लेख्दैनौँ। एक वर्षमा यति धोयौँ, एक महिनामा यति धोयौँ भने त्यस्तो हामी अनुगमन त्यस्तो राख्न सक्दैनौँ, लेख्दैनौँ।
कति जति कमाइ हुन्छ आय आर्जनमा?
कमाइ चाहिँ भइहाल्छ, एक वर्षमा जति 1 लाख जति भइहाल्छ हाराहारी, अनुगमन त्यही लाग्छ हामीलाई। कहिले धेरै पनि हुनसक्छ, धेरै भन्नाले अब हामी कहिले त्यस्तो राख्दै राख्दैनौँ, कमाउँछौँ फेरि ल्याउँछौँ, फेरि किनेर खाइहाल्छौँ, केही चिज किनिहाल्छौँ, नत्र लुगाफाटा नत्र औषधि यताउता जम्मै थोक त्यहीबाट गर्छौँ हामीहरू। त्यही भएर हामीले अब यति कमाउन सक्छौँ, यति कमाइ हुन्छ भनेर अनुगमन त्यस्तो राख्न सक्दैनौँ।
तपाईँको नागरिकता छ कि छैन?
छ नागरिकता हजुर,
नागरिकता चाहिँ बनाएको छ। ए, अनि जग्गा जमिन यता छ कि छैन?
जग्गा जमिन 4 कट्ठा मात्रै छ हजुर।
4 कट्ठा छ।
पछि किनेको, आफ्नो बाउबाजेसँग त केही थिएन हजुर, यही सुन बेचेर किनेको।
यही सुन बेचेर किन्नु भएको यो? ए, भनेपछि तपाईँको परिवार पाल्न गुजारा सबै यही पेसाबाट?
यहीबाट मेरो परिवार पाल्न गुजारा बाटो यहीबाट, छोराछोरी पाल्न पनि यहीबाट, 4वटा छोराछोरी छन्, यहीबाट सब थोक मेरो यहीबाट भएको।
ए,
अब बाहिर पनि कहिलेकाहीँ जान्छन् बुढा त अब बाहिरको कमाइ एक्लैले कति हुन्छ, त्यही भएर कहिलेकाहीँ जानुहुन्न, यही गुजारा गर्छौँ यहीँ।